आकाश त कस्तो राम्रो देखेको, सेतो ढोले ढोले भने जस्तै भइरहेछ अरे कोदो। मेरो त बेला गयो साथीहरू,
भएर एकछिन हल्ला गराइहाल न।
उनी यता माथि काम गर्दैछ घरमा, ठ्याङ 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 पर्खिँदा पर्खिँदा यस्तो भयो।
आउँदिन भनेको भए त एक एक भोक त भइहाल्थ्यो।
फलामको लगाएको रेलिङ हेर्नु न, ढुसीहरू लागेर पुरा उ भइरहेछ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर माथि तलमा आएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि यहाँनिर माथि पानी हेर्नुको लागि गएको नि त। अनि मेरो चाहिँ अब चाहिँ डेली लाइफ चाहिँ फेरि स्टार्ट भइरहेको छ साथीहरू। अनि अब छोराको कोचिङ आजदेखि सुरु भएको छ, त्यही भएर चाहिँ यति धेरै भाग दौड भइरहेछ। अनि छोरालाई अब गाडीमा हालिसकेको खानाहरू, त्यही भएर चाहिँ नि अब आफू पनि खानुपर्ने छ। अनि साना गर्नु पर्ने बाँकी नै छ साथीहरू। अनि आज चाहिँ मौसम यस्तो छ कि जस्तै छ, दिन उग्रेको जस्तै छ। अनि यो मौसमको चाहिँ तर टुङ्गै हुँदैन साथीहरू। अनि अघि बिहानसम्म चाहिँ फुसुसुसुसु पानी परिराखेको थियो, अहिले चाहिँ हल्का अलिक यो उज्यालो भइरहेको छ, खालि उज्यालो मात्र भन्नु छ। अहिले चाहिँ नि अलिक अब दिन उग्रेको उग्रेको जस्तो भइरहेको छ, हेरौँ कस्तो हुन्छ। अनि पानी यहाँ नभएर बिजोग छ, के गर्नु। अनि यहाँ बल्ल बल्ल पानी मैले माथिबाट ल्याइराखेको छु, त्यही भएर चाहिँ अलिअलि सङ्गो भएको रहेछ र। अनि हेरौँ ड्रम आमामा अहिलेदेखि होइन साथीहरू, ड्रम मेरो भोलि नै आँटेन। यहाँ मैले चाहिँ झोला लगाएर गरेको, अलिक धमिलो बलुवाहरू मसिनो मसिनो बलुवाहरू आउँछ नि त, त्यही भएर अलिक छानिन्छ कि भनेर झोला लगाएको। यो रेलिङ चाहिँ 3 दिनमा बल्ल बल्ल लगाइसकिसक्यो भाइहरूले। अनि अब पानी नपरेको भए त छिटै हुन्थ्यो होला, पानी परेर चाहिँ ढिलो ढिलो भयो। अनि हामीले चाहिँ यहाँ माथिको रेलिङ चाहिँ यस्तो यो फलामको लगाएको रेलिङ। अनि यस्तो डिजाइन चाहिँ हाम्रो ठेकदार साहेबले आफै गरिदिनु भएको, यस्तो डिजाइन ल्याउनु भएको, लगाइदिनु भएको। अनि यहाँनिर चाहिँ हेर्नु न, यहाँनिर चाहिँ स्पेस सानो भएको छ, त्यही भएर चाहिँ सानो भएको कारणले चाहिँ यस्तो खालको यो डिजाइन नगरेको। अब यता यता छिर्नुपर्ने हुन्छ नि त, त्यही भएर त्यसै त सानो भइरहेछ, त्यही भएर यहाँनिर चाहिँ यति चाहिँ टक्क फलामको रेलिङ लगाएको। अझै घर कम्प्लिट हुनु टाइम लाग्छ साथीहरू। यस्तो छ यहाँनिर चाहिँ दिन उग्रेको जस्तो चाहिँ भएको थियो, फेरि पानी फुसुसुसु परिरहेछ क्या, मसिनो जुम्रो पानी परिरहेछ, जुम्रे पानी। ओ माथि माथि हेर्नु न, ढुसीहरू लागेर पुरा उ भइरहेछ। यस्तै हो हाम्रोतिर एकछिनमा यस्तो कुहिरो ड्याम्मै आउँछ, फेरि एकछिनमा छ्याङ्गै पनि हुन्छ। हेरौँ आजको दिन के के गरिन्छ। ल साथीहरू, अहिले चाहिँ घाम टिरिरिरी लागिरहेछ हाम्रोतिर चाहिँ। अनि अहिले चाहिँ दिउँसो कति 3 बज्न आँटिरहेको छ। लुगा हाल्नु न टक्कसँगले धुको। अनि आज त दिनभरि यो कति अघि 2 बजीसम्म मेरो लुगा धुँदा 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 धोबी कटै भइरहेछ साथीहरू। फुल्छु भन्ने केटा यहाँ बल्ल सुतेर फेरि यहाँ भिडियो अलिकति गरेको। अनि अरू लुगा हाल्नु न, ओह माथि सबै मैले सुकाएको छु लुगा आज, अझै त्यहाँ एक पोका धुने बाँकी छ लुगा। यो 2-3 दिनको
यसको सेफ्टी ट्याङ्की कहाँ छ?
पानीले चाहिँ गरेर यस्तो भएको साथीहरू। फेरि को आइपुग्यो फेरि?
अब त को पो भन्नु थाल्यो के?
यहाँ पुरा भिडियो गरेर को आइपुग्यो अन्त हाम्रो उता अगाडि हाम्रो ठेकदार साहेब पो हुनुहुँदो रहेछ।
सेफ्टी ट्याङ्की यसको कहाँनिर छ?
त चिन्नै छोडिसकेँ त म त।
घर सकिँदै गएछ।
अनि हो त्यही बरन्डै हो त सबै सेफ्टी ट्याङ्की।
यहीँ छ सेफ्टी ट्याङ्की।
अँ हो त्यही हो,
यसको अनि उयो चाहिँ कहाँ छ यो ढकनी चाहिँ?
त्यहीँ भित्रै। ओहो घाम आएको त फेरि हरायो। हजुर हाम्रो लसुन पनि यत्रो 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 भइसक्यो।
त्यो जग्गा चाहिँ किन यहाँ बनाएको भन्नु?
सेफ्टी ट्याङ्की सोधेर हैरान छ। वा आकाश त कस्तो राम्रो देखेको, सेतो निलो टक्कसँग लाएर।
अहिले सेफ्टी
यहीँनिर नै छ त हौ यसको ढकन, यहीँ राख।
यहीँ दुरो पारिदिएको होला हामी।
कस्तो कस्तो राम्रो देखेको हेर्नु न साथीहरू। म त यहाँ भिडियो गर्नु मन लागिरहेको, कस्तो दामी देखिरहेछ यहाँ। अनि यहाँनिर हाम्रो ठेकेदार साहेब आउनुभएको छ। यो अब यो प्लम्बरको कामको लागि चाहिँ होला मान्छे लिएर आउनुभएको रहेछ, त्यही भएर सोध्नु हुँदैछ। अनि ठिक्क भिडियो गर्दै गर्दै उता उता हेर्नु हुँदैछ दाजुहरूले। अनि म हजुरहरूलाई हिजोदेखिको भन्दै थिएँ उता पछाडिको मेरो मेथी सागहरू देखाउनु पर्यो भनेर चाहिँ। यस्तो छ, फुल पनि सारेको मात्र थिएँ, पानीले यस्तो बनाइराखेको छ फुल। यो चाहिँ कुखुराले खाइदिएर ठुटे बनाइदियो मेरो फुल। रहेको छ हाम्रो यो अस्ति रोपेको आलु बारी। आलु चाहिँ 10-12 दिनमा उम्रिन्छ होला। अनि मैले चाहिँ आलुमाथि पनि हेर्नु न मेथी छरेको। अनि यहाँदेखि यता चाहिँ हो टक्क लाएर परसम्म मेरो मेथी। अब यो मेथी चाहिँ तर घाम लागेपछि कति कुहिन्छ कि साथीहरू, र पनि अब रको जतिहरू चाहिँ भाउ आइहाल्छ। अनि यहाँ पानीले गोदेर गोदेर लसुनहरू अलिअलि टुसा आउँदो रहेछ, तर यो मेथी नै हरियो भएर होला सेम सेम देखिरहेको रहेछ। यस्तो छ साथीहरू मेरो। अनि आजको दिन पनि यसरी नै छ, अब गर्नु केही छैन है साथीहरू। यहाँनिर यो बारी पनि साथीले जाँगर चलाएर सोप छरिसक्यो, यस्तो छ। अनि भिडियो गर्दा गर्दै फेरि बुढाको फोन आइसकिसक्यो। अब फेरि एक रनको घुमेर जानु पर्यो घर, यहाँ अलिक नेटले टिप्दैन नि त। अनि सागबारीहरू हरियो, अस्ति चाहिँ टिप्नु पाइनँ मैले साग। अघि मैले ढोका खोलिदिनु पर्छ पर्दैन भन्दा सुनेनन्, के भन्छ भन्छ।
खुट्टामा आँखा लाउनु र मोबाइल हेर्दाखेरि देख्दैन होला भनेर नि।
यहाँनिर ठिक्क महाराजले पनि फोन गरिरहेको छ। ल साथीहरू, मैले एक फोनको घुमाएर हजुरहरूलाई देखाइसकेँ मेरो घर वरिपरिको नजारा पनि। यहाँ ढोका माथि फेरि जानुपर्ने भयो। अब रुपी छिटो न, रुपी समात्नुपर्छ, लगाउ त। ल साथीहरू, फेरि पनि मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि मैले चाहिँ हिजोको भिडियोमा चाहिँ जोड्नु गइरहेको छु आजको भिडियो पनि। अनि हिजो चाहिँ अब त्यत्तिकै के अरे, आमा हेर भङ्गेरा, आमामामामा कति धेरै भङ्गेरा छ। अनि आज फेरि स्टार्ट गरेको। अनि आज चाहिँ विशेष गरी छ यहाँनिर कोदो टिपाई। ओह, कोदो टिप्दैछ कोदोको धनीले। अनि कच्चा ल्याइदे त मलाई। अनि यहाँनिर कोदो टिप्नु पर्ने अरे। आफू त यो नानीसँग साह्रै साह्रै बेला जस्तो चाहिँ छैन। अनि यता माथि काम गर्दैछ घरमा, ठाङ ठाङ ठुङ ठुङ आवाज पनि आइरहेको छ। आया खोल्छु आया। अनि हाम्रोतिर चाहिँ मौसम यस्तै छ साथीहरू। आज के बार भने सोमबार, सोमबार पनि यस्तै छ साथीहरू। कोदोको बिजोग भयो, पाकेर फुटेर हेर्नु न, पानी परेर कोदोको पनि बेहालत भयो। आन्टीले कोदो टिप्दैछ। अनि उग्रिन्छ कि उग्रिन्छ कि भन्दै पर्खिँदा पर्खिँदा यस्तो भयो। झन् यस्तो हिलो ग्याच ग्याच चाहिँ हुँदैन हाम्रोतिर, ढुङ्गली भएर होला। अघि त भँगेर यति बसिरहेको थिएँ। आज पो उग्रिन्छ कि भोलि पो भन्दा भन्दै हप्ता दिनै पुग्ने रहेछ। दिन चाहिँ यस्तै छ। अघि त फेरि घाम लागेको जस्तै हुँदैछ, फेरि ढुसी आयो। यो तिमीले होइन नि त, मैले हो।
अब त्यसलाई कति चाहिएको हो?
अनि त्यही त माग्दैछन्। कोदो चाहिँ सबै अस्ति मामले बाँधिराखेको। माम कता जानुभयो भयो नगर न, यो त म काटी काटी गर्ने, तिमी अर्कै ल्याइदिन्छु ल, जाऊ अर्कै लिएर आउने ल। छोड त। यस्तो छ। अनि के गर्नु, गरी सघाइस् भन्दा सघाए भने यस्तै हुने रहेछ नानीले।
नानीसँग आयामा के हो यो अल्झेर यहाँ क्यामेरा राख्न आउँ भनेको त।
अनि देख्छ कि उसको क्यामेराको उयोले। कोदो टिप्ने।
कोदो फुल बारीमा भन्छ कि के को भन्छ गीतको
कोदो फुल मारी भइहाल्छ।
खतरा गीत गाइदिन्छु म, खतरा।
कोदो पनि उसको क्यामेरा उता पो राखेको छ।
अनि के उसो चाक फर्काएको यता फर्क्यो।
यता जाने कि यता
मैले कोदो यो त्यो सेकेन्ड टर्न रोपेको कोदो टिप्नु चाहिँ फर्स्ट टाइम टिप्दैछु कोदो। अझै यो डोकोमा पो यसो यसो गर्दै हाल्नु पर्थ्यो होला नि,
डोको कहाँ पाउनु, डोकोको दाना दाना जति झरिजान्छ।
तर डोकोमा त फेरि छिरिजान्छ नि। फर्स्ट टाइम कोदो टिपाइ हुँदैछ मेरो। अब हाम्रो उता मधेसतिर त यसरी कोदो रोप्दैन नि त, म त रोपेकै थाहा छैन, हाम्रोमा त रोप्दैन, अब अरूकोमा रोप्यो भने के जान्नु।
बोल्नु सुन्छ
यहाँ माथि ऊ भण्डारीकोमा ढ्याङ्ग्रो ठोकेको नि सुन्छ।
नभन्दाले ढ्याङ्ग्रो ठोक्नु पऱ्यो।
यो ठाडो ठाडो भएको भए त टिप्नु कति मजा हुन्थ्यो होला नि।
अँ झलेर आया लु सुरुमा हात पो काटियो त।
खै के के काट्छ
कता हे के पो भन्दै थियो त
भण्डारी हो भनेको नाम लिएको त भण्डारीको
भण्डारीको भण्डारको कुरा गरेको हातै काटियो।
भने यो त अनि उम्रिँदैन हौ अनि आमै भिजेर यो
अब लगेर यतिको खोर्सीमा पकाउनु पर्छ होला हौ।
पानी त चुहिरहन्छ नि। ल हेर्नुहोस् साथीहरू, अर्ग्यानिक कोदो के दिनु यसलाई उहाँ छ हौ भुटे उयो स्टोरमा
के कच्चा
अँ भुटे होइन ऊ गयो होला कोनी, अनि यत्तिकै गर्छ त्यसले। अनि त्यो चाबी त त्यो खाटमै ऊ आन्टीले ल्याइदिनुहुन्छ ल। लडेर ढलेर के ए नानीसँग गाह्रो छ साथीहरू, के गर्नु। नानीको आमालाई के को लडी हिँडेको त आन्टीको कच्चा खोज्नु गएको, आन्टीले ल्याइदिनु हुँदैछ ल। कोदो रोपेर माम कता लाग्नुभयो, कोदो पाकेर बेहाल मिसिन कराएर भएर गाई। ल साथीहरू बल्ल बल्ल मिसिन कराउनु छोडो, अब चाहिँ फेरि कोदो टिप्नुपर्ने हुन्छ। अझै यति छ डङ्गुर, अघि हामीले त यति मात्रै टिपेको। टिप्दैछ धमाधम।
ढलेर केही छैन।
म त ढोले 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 भने जस्तै भइरहेछ अरे कोदो। ठाडो ठाडो भए सजिलो हुन्थ्यो, यसरी सुती गएको कोदो
छोरा पनि नजा, मम्मी आउनुहुन्छ त्यहाँ।
टिप्नै साह्रो। यहाँ छ त बोडी, बोडी अर्ग्यानिक बोडी खान किन रुनु पर्यो? बोडी खाने भनेको होइन? ए यो त अर्ग्यानिक बोडी खानुपर्छ त। खाऊ, गाह्रो छ किन? वा ओइ नगर्नु त्यस्तो।
त अघि यसलाई मामकोमा पठाइदिनु पर्ने थियो त, कान्छी आइन्छ मामसँग। यसलाई
है छ कि छैन गाह्रो। टिपेर ल्याऊ, हामी कोदो टिप्छौँ। बोडी खोइ यहाँ रहेछ होइन बोडी। ए टिप त, भरे तरकारी खान लानुपर्छ ल। फुचुङलाई भुलाउँदा मेरो त बेला गयो साथीहरू। अघि एकछिन नानी भुल्ने बेलामा मिसिन कराउँछन्, नानी रुको बेलामा ए मिसिन कराउँदा छोरा भुलिरहेको थियो। अनि अब मिसिन कराउनु छोडो, फुलचुको ल्याङड्याङ सुरु। हौ ऊ आन्टीको चलाउ न त, जाऊ आन्टीको चलाउ चलाउ। हो कोदो छ अरे हेर त।
काट त। कति मम्मी मम्मी गरेको हौ के ल्याएर सल्लाह बोकेर अब अब आफै समातेर समातेँ म त ढोले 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 हाँसेको सल्ले बाँदर म यहाँबाट हेरिरहन्छु। ल के भनेको
आएको छ त्यसरी के
टिपी टिपी गरेर त बोडी फेरि दिनु काटेर ल
के दुख्छ घरिमा। आलु आलु
आलुहरू
आलु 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 भन्ने के भन्छ कोही।
आलु पोटेटो बोरामा हालेछु। घरमा पनि यसलाई हेर्ने काम हो, त्यही भएर बारीमा लिएर आएको। ल बारीमा पनि धरिएन, अगाइस अब यो पनि दिएर अगाइसक्यो अरे। अब कोदो टिपाइ धमाधम, यत्रो कोदो कहिले टिपिसक्नु। फुल्चुङ भन्ने केटाले कोदो टिप्नै दिएन, के गर्नु र। एउटा एउटा बोरा नै भरिसकेको छैन। हो त्यति चाहिँ टिपिसकेको, उता अझै बाँकी, यता यत्रो। अब मजाले टिपिराख्नु भने त नभोलि टिपेर छिटै हुन्थ्यो नि, के गर्नु। बल्ल बल्ल फुल्चुङ भन्ने केटा त्यहाँ भुलिरहेको छ, त्यही भएर ठ्याङ ठ्याङ र ठ्याङ ठ्याङ पार्दैछ।
त्यसको भिडियोको फेरि बल्ल बल्ल मिसिन रोकिएको अब उसको छोराले
यहाँनिर भिडियो बनाइ खानु नदिने भइसक्यो। यहाँनिर के राख्नु पर्यो भन्दैछु। नबजा न फुल्चुङ।
हे गरेको अब काम पाइस् है। अँ तेरीमा छाडा ल ल बिस्तारै हिँड। आया अरे के भयो?
भुलियो होला भन, फेरि चुइकिन थाल्दैछ।
अब मने घाँस खाओस् छोड्दे, मनेले घाँस खान्छ छोड्दे त। खा मने खा।
12 बज्न आँटिसक्यो, सुत्दैन पनि।
यसको के सोध्छ?
आजको मौसम चाहिँ शीतल शीतलै छ, घाम लागिरहेछ अलिअलि, नत्र हिजोसम्म चाहिँ पानी परेको थियो, आज पानी चाहिँ परेको छैन। अहिले चाहिँ कति 2 बज्न आँटिराखेको छ। अनि यहाँ कोदो टिप्दा टिप्दै फुलचुङ भन्ने केटा झगडा गरेर म चाहिँ अघि घर आएको, अरूले टिप्दैछ कोदो। मेरो फेरि मिटिङ पनि छ आज, जानुपर्ने छ। अहिले त हावा मजाले चल्यो त। आमामा, अब त कोदो टिप्ने फेरि ग्याङ भइहालेछ त। अघि चाहिँ हामी दुईजनाले टिप्दाको हैरान थियो, अहिले चाहिँ थुप्रेछ नै।
एउटा चाहिँ राम्रो,
कहाँबाट
एउटा चाहिँ राम्रो हुनुपर्छ भन्छ क्या, म त के राम्रो हुनुपर्छ,
अब ल फिल्टर लगाइदिन्छु, इफेक्ट आफै राम्रो देखिहाल्छ नि।
भाइरल हुनु परेन हामी पनि।
अनि यहाँनिर अघि हामी यहाँ त्यत्रो टिपेको, उनीहरू भर्खर आयो अरे।
भर्खरै सुझाव पाएको छ अहिले।
यतिखेर नभए सकिन्छ।
सुत न, बिहानै भएको भए त भरे त म पनि आउँथेँ त। त्यो घरमा कामै उयो हुँदैन र अहिले त।
अनि आफू चाहिँ नानीले नदिएर यहाँ बल्ल भुल्लाएर
अनि मिटिङ गएर आएको?
अब चाहिँ जानुपर्ने नि।
खोइ नानी चाहिँ सुतो
के कसो सुत्छ, मोबाइल देखाएर अन्डा उसिनिदिइरहेको छु अनि।
ए
ल्याएको अन्डा तलबाट बाबु घरमा हो सक्नु पर्यो नि।
ल है, अब चाहिँ टन्ने भयो। अब मिटिङ गरेर आउँदा त सक्छ पनि होला फेरि
सक्छ, छिटो मिटिङमा चाहिँ उयो उपस्थिति भएर एकछिन हल्ला गरेर आइहाल न।
हाम्रो।
त्यो डल्ले कोदो नटिपेको पनि धेरै वर्ष भयो।
तर कस्तो हेर्दा चाहिँ यति जस्तो लाग्छ, अहिले दिन नि सकिन आँटेन हौ, थोरै
ए लुक्छ छ
लुक्का भाइ अस्ति रोप्दा
छैन।
त्यो बारी कस्तो लुक्छ छ त, त्यो बारी लुक्छ त।
पनि त अनि लुक्का छ क्या
अघि हामीले उपर टिपेको अझै यहाँ छ यत्रो। आमामामा, म आउँदा नि सक्दैन होला।
सकेर हौ छिटो आउन।
लुम्बाको आमाले
त्यहाँ मिसिन कराएर फेरि हाम्रो चाहिँ आजै फेरि त्यहाँ बाथरुमको कता हो छेर्ने ओर्ने कराङ कुरुङ कराउँदैछ।
हुँदैन हाम्रो उसकोमा पनि काम छैन।
अनि त्यहाँदेखिको गाई छेर्ने अब टिप्दैछ। म चाहिँ फेरि मिटिङ हाम्रो 10 गते सधैँ हुने मिटिङ चाहिँ तिहारले अनि छठले गरेर सरेको छ नि त, त्यही भएर आज हो मिटिङ, नगई नहुने। अनि त्यही भएर यहाँनिर अब फुलचुङलाई यहीँ छोडेर जानु पर्यो भनेको, कोदो टिप्नु दिन्छ दिँदैन। टिपौँ टिपौँ 5-10 मिनट भयो भने भिडियो गरिहरू जानु पर्यो भनेको, भरे आउँदा फेरि सकिजान्छन् होला भनेर।
घरि त अब पत्ता
सकिजान्छ अरे,
बा सकिजान्छन्।
भिडियो गरिवरी जान्छ त्यसो भए।
उसको नन्दन आएर हेरेको हेरेको थियो, बल्ल आएर।
आँखा टटायो उँधो फर्केर हेरेको हेरेकै।
बोडी पनि रहेछ नि यता पनि।
मान्छे आउने हुँदा त त्यस्तै हो नि त।
म गएर त लगिदिनु पर्छ हौ।
आउँछु आउँदिनँ भनेर भए त एक सोक एक ढोक त भइहाल्थ्यो, अनि आउँछु भनेर आँख देखाएपछि उँधै मात्रै आँखा क्या।
जति टिप्छ त्यति टिप्छु भन्थ्यो होला होइन।
अनि
अनि ऊ पत्ना बाउ काका नि एकछिन सघाइदियो।
मेरोमा काम पूजा थियो क्या आज नानीहरूको।
आफूलाई फेरि नानी फेरि केही गर्दा नमाने त्यस्तै न त, नानीले दिँदा त दुईजनाले सरासर गर्दा त अलिक छिटै हुन्थ्यो होला।
दुईजनाले मात्रै भए पनि झन्डै आधी पो सकिन्छ।
मोटी कान्छी चाहिँ गइसक्यो।
ए हाम्रो कान्छी अस्ति गइसक्यो त। फेरि अझै उता कराएर मिसिन कराएर
है उसको जब भिडियो सुरु हुन्छ अघिसम्म ऊ चुपचाप बसिरहेको थियो।
के के हो के के हो।
के गर्ने उनीहरू वायरिङ गर्नेहरू हो?
ओ पलम्बरको हौ,
पलम्बर को
प्लम्बर हो पलम्बर,
पलम्बर चाहिँ होला
पलम्बर गर्ने के?
तल्लो घर माइली दिदीको बुढा।
त्यो टोइलेट बाथरुमको। झन् अहिले चाहिँ शीतल भइरहेछ, अहिले त घाम लागिरहँदै थियो, बिहान फेरि पानी पर्ला जस्तै भइरहेको थियो।
तल्लो घरको माइली दिदी ए उहाँ पूर्ण भाइ
अनि केटाहरू चाहिँ अनि लगाएको मान्छे उनको हेल्पर अरे।
हेल्पर
यत्रो छ अझै
हेर कति राम्रो, अस्ति नलडेको भए त झन् है।
यस्तो कालो भइरहेछ।
कस्तो राम्रो छ। अब त्यो त 3-4 चोटि घाममा सुकाइदियो भने त
यो सबै मामले यसरी बाँधेर उठाएर गएको,
यो गुम्सेर तिम्रो यो कालो भएर कोदो सबै कालो कुन्छ पो त।
के को फिजाउनु पर्छ नि पसिनामा भित्र।
माम चाहिँ भरे छैन, कहाँ लापत्ता भयो भयो हाम्रो माम।
त्यसै रिसाले टिपेको आज क्या, पानी परेको
मामले कोदो बाँधेर माम कता लापत्ता भयो।
माम निशान डाँडाको मिठो मिठो माम खाने होला।
सबै बुढी मान्छेले बाँधेको थियो, हेर्नु न पानी परेर
बाँधेको त त्यो सबै कुहेछ हौ, अलिक करल पनि
यस्तो भयो।
एकछिन त बुढी मान्छे बस्ने चाहिँ होइन नि, आफू चाहिँ बाली रोपेर बाली उठाउने बेला चाहिँ बाँधा धपाउँदै लग्छ
उयो
होइन यो त अस्ति हामीले कति खेप लडाएको थियौँ होइन।
निशान डाँडामा।
जागेर फेरि
यस्तो त मजा लाग्छ क्या मलाई, डल्ले कोदो त टपक टपक टिप्नु नि साह्रै।
गएर कस्तो खान्छ पो त भँगेराले त।
ल साथीहरू, अब म चाहिँ मिटिङ जानु पर्यो। मिटिङ गएर आउँदा पनि सकेको थिएन भने चाहिँ सघाउने, नत्र चाहिँ अब यति नै हुन्छ भिडियो कोदो टिपेको, हेर्दै गर्नु होला। फाइनली साथीहरू यहाँनिर चाहिँ कोदो टिपेर सकिसकेछन्। अनि म चाहिँ मिटिङ गएर आएको नि त। अनि आज चाहिँ अब दिउँसोको मिटिङ थियो, त्यही भएर ढिलो भयो। अहिले चाहिँ बेलुकाको 4 बजिराखेको छ। अनि उनीहरूले चाहिँ यहाँ टिपिसकेर साग टिप्नु गइराखेको छ। अनि त्यही भएर चाहिँ कोदो टिपेको र अब साग टिपेको भिडियो लामो हुन्छ नि त, त्यही पनि मैले हिजोदेखिको जोडिरहेको छु। त्यही भएर चाहिँ कोदो टिपेको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्यो भन्दैछु साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ कोदो टिपेको भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेलाई चाहिँ कोदो टिपेको भिडियो चाहिँ बाई बाई। अब साग टिपेको फेरि स्टार्ट हुन्छ, हेर्नु है साथीहरू।